बसालेर यसलाई नियमित प्रदेश सरकारले गरिदिए हुन्थ्यो भनेर यहाँले भनिरहनु भएको छ। जति बेला म भर्खर भर्खर मान्य भएर आएको थिएँ त्यति बेला पनि मैले प्रदेश सरकारसित त्यही कुरा नै मैले राख्ने गरेका थिएँ। म क्याम्पसको अध्यक्ष थिएँ, अब मान्य जितेर पनि आएको। मैले त्यति बेलाको सामाजिक विकास मन्त्रीसित एउटा हाम्रो कार्यक्रम भयो, वाणिज्यिक क्याम्पसमै हो, त्यो कार्यक्रममा यही वर्षबाट 5 लाखका दरले अनुदानको घोषणा गरिदिनु सामाजिक विकास मन्त्रीज्यू भनेर पनि मैले बोलेको थिएँ। तर विडम्बना अब कानुन त्यो खालको छैन। यो कुरालाई सरहरूले राम्रैसित मनन गर्न जरुरी छ। अहिले पनि पालिका कतिपय पालिकाहरूले अनुदानको रूपमा दिइरहनु भएको छ र सरहरूले तलब खानुभएको छ। त्यो तलब अहिले बेरुजु महालेखाले बेरुजु देखाइराखेको छ। त्यो बेरुजुका कारणले अहिले दिँदै आएको जुन अनुदान हो अहिले पालिकाहरू पनि बडो अप्ठ्यारोमा परिरहनु भएको छ। महालेखाको टिमसित पनि हामी छलफल गऱ्यौँ, महालेखाको टिमसित पनि हामी छलफल गऱ्यौँ। त्यसको निम्ति पहिला सङ्घीय कानुन त्यो नबनेसम्म यो तपाईँहरू गर्न पाउनुहुन्न भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो। त्यो गरेकै कारण त हामीले त्यसलाई अगाडि बढाउन सकेका छैनौँ। यो यथार्थ सच्चाइलाई तपाईँहरूले बुझ्न जरुरी छ र प्राध्यापक सङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ, अब पब्लिक सङ्घको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, अहिले व्यवस्थापन समितिकै अब सिङ्गो देशभरिकै अध्यक्ष अब नेतृत्व गर्दै उहाँ जानुभएको छ। माथिको कानुन अहिले पनि भन्नुहुन्छ भने सङ्घीय कानुन बाधक छ। म मुख्यमन्त्रीको हैसियतले यो कुरा बोल्न जरुरी हुन्थ्यो या हुने थिएन, त्यो आफ्नो ठाउँमा होला, तर लुम्बिनी प्रदेश सरकार पब्लिक क्याम्पसप्रति, सामुदायिक क्याम्पसप्रति न हिजो हामी असहयोग गर्न चाहन्थ्यौँ, न आज चाहेका छौँ, न भोलि त्यो कल्पना गर्न सक्छौँ। हामीले त्यो कल्पना गर्न पनि सक्दैनौँ र यो हाम्रा सामुदायिक क्याम्पस हामीले राम्रैसित बुझेका छौँ। आधारभूत तहका जनताहरूले सेवा सुविधा लिने भनेकै सामुदायिक क्याम्पसबाट, किनकि हामीले देखिराखेका छौँ हुने खानेका छोराछोरीहरू त अनि पछि गएर कहाँ राम्रो क्याम्पस छ, कहाँ के छ, नाम चल्यो, कहाँ क्याम्पस कहाँ छ भनेर सहर जाने काम भइरहेको छ। अहिले पनि हाम्रा पब्लिक क्याम्पसमा हेर्ने हो भने धेरै महिला दिदीबहिनीहरूले अध्ययन गर्नुभएको छ। यदि यो गाउँबाट, यो ठाउँबाट यो क्याम्पस भोलि चल्न सकेन भने त यहाँ महिला दिदीबहिनीहरूले त्यो पढ्नको निम्ति भनेर माथि घोराइ जान सक्नुहुन्न, अनि पछि बुटोल जान सक्नुहुन्न। स्वाभाविक रूपमा भयो पढ्न छोडौँ, अब पढियो त 12 कक्षा पढिआइदियो, अब किन बढी गर्न पर्यो भन्न थाल्नुहुन्छ। त्यस मानेमा पनि यो आधारभूत तहका जनताको एउटा जनतालाई सेवा प्रदान गर्ने संस्था हो भन्ने कुरा हामीले बुझेका छौँ र यो विषयमा हामी सङ्घीय सरकारसित पनि हामी बारम्बार छलफल गरिराखेका छौँ। हामीले भनिराखेका छौँ कि हामीलाई पब्लिक क्याम्पसकै जिम्मा दिनुहोस्, तलका छोडिदिनुहोस्। एक हिसाबले भन्नुहुन्छ भने अहिले हामीले जुन अब माध्यमिक शिक्षासम्म हामीले लगानी गरेका छौँ, कानुनले त्यो हामीलाई चिन्दैन। 12 कक्षासम्मको जिम्मा अनि स्थानीय तहलाई दिएको छ, सिङ्गो उच्च शिक्षाको जिम्मा सङ्घीय सरकारले लिएको छ। प्रदेश सरकार भएन कानुनले शिक्षा क्षेत्रमा।